अनि त्यही नेतृत्व आज के भन्दैछ, ढोका उनी प्रहरी राखेर आफू अगाडि आउन नसकेर
खानेपानी महसुलको विरोध गर्दै धरानका 10 राजनीतिक दलहरूले आज पनि नगरपालिका घेराउ गरेका छन्।
बेलामा भेडेका बेला भोगेर अनि चाहिँ फेसबुकमा तपाईँको चाहिँ होइन यी दलहरूले चाहिँ के ख्याल्छ भनेर फेसबुकमा घरभित्र बसेर होइन लुकेर चाहिँ गर्नु राजनीति हामी जस्तो खुल्ला चौरीमा पो गर्ने हो त नगर प्रमुखज्यू।
उप महानगरपालिकाको गेटमा तैनात सुरक्षाकर्मी, आन्दोलनकारीहरू।
त्यसले गर्दाखेरि तपाईँसँग तपाईँका समर्थक जस्तो तुच्छ व्यवहार हामी गर्दैनौँ, गर्दै गर्दैनौँ, गर्दा पनि गर्दैनौँ, आज पनि गर्दैनौँ, भोलि पनि गर्दैनौँ, पर्सि पनि गर्दैनौँ। तपाईँको कार्यकाल 5 वर्षकै हो, सबै मेयरको 5 वर्ष हुन्छ। थुप्रो मेयर यहाँ चाहिँ हुनुहुन्छ, रिटायर भइसक्नु भएको, तपाईँ पनि रिटायर हुनुहुन्छ। धराने जनता र मानव जस्तो चाहिँ व्यवहार देखाउन तपाईँ र तपाईँका चाहिँ शुभचिन्तकलाई हामी आग्रह गर्न चाहन्छौँ। 2 दिनको जिन्दगी हो, कसैको चाहिँ तपाईँको फेसबुकमा चिथोरिएर आफूले आफूलाई तथा नाम गाली गरेर एउटै महिलाले चाहिँ मुख छोडेको देखिरहेको थियौँ हामीले, तथा नाम गाली गर्छिन्, तिनी पनि त्यही महिलाकै कोखबाट जन्मेकी होलान्, तिनी पनि महिलै होलिन्। ती महिलाका सबै अङ्ग प्रत्यङ्गको नाम लिएर बुरु उफ्रिन्छन् विदेशबाट, के खान उफ्रेको होला बिचरा। यहाँ आएर बरु चाहिँ केही गरेको भए होइन, यहाँ आएर जनताको पक्षमा बोलिदिएको भए होइन, यसो हात जोडेर हिँडेको भए, ढुङ्गै बोकेको भए, बिरुवै रोपेको भए, बाटै बनाएको भए, पानी नै खुवाएको भए पनि हुन्थ्यो। त्यहाँ विदेशमा बसेर छाडा बोलेर तिमीलाई ठुली भन्दै हिँड्छन् नानी, गाली त गर्न जानेकी रहेछौ होइन। नेपाली अपशब्द जति तिम्रै चाहिँ व्याकरणमा रहेछ, राम्रो पढेकी रहेछौ, तिमीलाई पनि धन्यवाद छ। भरे मलाई पनि गाली गर्नु, तिम्रो कामै त्यही अरूलाई गाली गर्ने तथा नाम आमा चकाली गर्ने रहेछ, तिमीलाई पनि शुभकामना छ। हामी सबैलाई शुभकामना दिन्छौँ र हामी चाहिँ आजको आन्दोलन अत्यन्त शालीन भद्र तरिकाले गरिरहेका छौँ। अस्ति पनि हामीले भद्र तरिकाले गर्दै गर्दा केही चाहिँ साथीहरूलाई चाहिँ धरपकड हुने कोसिस भएपछि केही चाहिँ घटना घट्न गयो। हामी चाहिँ दलहरू त्यो बाँदरे प्रवृत्तिबाट थिएनौँ, तर 2 वर्ष अगाडि जो मान्छेले जे गरे त्यही साथीहरू झझल्को आएर झुकिएर गरेछन्। त्यो कहिलेकाहीँ सपनामा देखेको कुरो विपनामा हो कि जस्तो लाग्छ। त्यसले गर्दाखेरि 2 वर्ष अगाडि जसले गर्यो त्यही मान्छे लुकिरहेछ, यतै पो छ कि भनेर बोर्डतिर हाम फालेछन्, साथीहरू झुकिएछन्। नझुक्किनलाई आग्रह गर्न चाहन्छौँ। जे यो घटना घटेको छ त्यो प्रति हामीले चाहिँ दुःख पनि व्यक्त गरेका छौँ। हामी राजनीतिक दलहरू चाहिँ यो सम्पत्ति धराने जनताको सम्पत्तिलाई तलमाथि पारेर एउटा सिनको पनि नभाँचिकन हामी आन्दोलन मार्फतै चाहिँ यो समस्याको समाधान गर्ने पक्षमा छौँ। तसर्थ कसैलाई आत्तिनु पर्दैन, कोही हामीलाई चाहिँ प्रतिकार गर्न तयार छैन रे भनेको सुन्छौँ त्यो पनि पर्दैन, त्यति धेरै दुःख गर्नु पर्दैन, आफ्नो काम गरे हुन्छ। हामीलाई प्रतिकार गरिराख्नु पर्दैन, हामीलाई वार्तामा बोलाएर धराने जनताको माग सम्बोधन गरे भइहाल्छ। त्यति चाहिँ फुर्ती पनि लाउनु पर्दैन, त्यत्रो धेरै घमण्ड देखाउनु नि पर्दैन। आखिरी चाहिँ मान्छे एक दिन मरेर जाने नै हो, मरौँला कुनै ठुलो कुरो भएन। त्यसले गर्दाखेरि यो जनताको आवाजलाई लिएर हामी यो ढोकासम्म आइराख्दाखेरि आज हामीले चाहिँ हामीलाई सम्बोधन गरेर पत्र पठाइयोस्। राजनीतिक दलले इमान्दारपूर्वक 72 घन्टे पत्र लेखेर नगर खानेपानी बोर्डको अध्यक्षलाई सम्बोधन गरेर हामीले स्वघोषित भने पनि जे भने पनि त्यहाँ सम्बोधन गरिएको छ। त्यसले गर्दाखेरि त्यही सम्बोधन जस्तै हामी 10 दललाई पनि सम्बोधन गरेर चाहिँ पत्र आओस्। त्यो पत्र आएपछि हामी पनि दलको बैठक बस्छौँ। हामी पनि तपाईँ एक्लै हुँदा त तपाईँलाई यत्रो अप्ठ्यारो छ, हामी त 10 दल छौँ, हामी 10 दलको एक मत भएर हामी वार्तामा आउँछौँ, हामीलाई पनि समय लाग्छ। त्यसले गर्दाखेरि तपाईँले जति छिटो बुद्धि पुर्याउनु भयो त्यति छिटो चाहिँ पत्र दिनुभयो र यो वार्तालाई चाहिँ वार्ता मार्फत यो चाहिँ आन्दोलनलाई वार्ता मार्फत समाधान गर्ने र असार चाहिँ मसान्तभित्रको दर रेटमा मैले त्यही रेट कायम गरेँ भनेर अहिले पनि घोषणा गर्नुभयो भने हामी वार्ता पनि बस्नु पर्दैन। तपाईँको चाहिँ त्यो ल्यागत छ, त्यो हिम्मत छ। हिजो मैले चाहिँ निःशुल्क खुवाउँछु भनेको थिएँ, तर मैले झुक्किएर बढाएछु, मैले चाहिँ लैलैमा बढाएछु, मैले कहाँ नपढिकन बढाएछु भनेर अहिले पनि यो नगरपालिकाको गेटमा आएर एउटा ठुलो माइक बोकेर यतातिर फर्केर धराने जनतालाई मैले चाहिँ असार मसान्तकै रेटमा चाहिँ यो खानेपानीको रेट कायम गरेको छु, यो बढेको होइन, यो म फिर्ता लिन्छु भन्नु भने तपाईँको हामी जय जयकार गर्दा यहीँबाट चाहिँ हामी आफ्नो घरतिर लागिहाल्छौँ। त्यसले गर्दाखेरि त्यति गर्न सक्नुहुन्न र हामीसँग चाहिँ टेबल टक गर्न मन लागेको हो भने छिटोभन्दा छिटो पत्र पठाउनुहोस्, हामी छलफल गरेर चाहिँ तपाईँसँग वार्तामा आउन तयार छौँ। ढिलो नगर्नुहोला। तपाईँले जति ढिलो गर्नुभयो धरानी जनता त्यति उत्तेजित हुने सम्भावना बढेर जान्छ। त्यसैले चाहिँ यो व्यक्तिगत कुरा होइन, यो तपाईँको घरको कुरा होइन, यो हाम्रो घरको कुरो होइन। तपाईँले घरको सम्पत्ति दिनु परेको छैन, हामीले चाहिँ घरको सम्पत्ति लिनु परेको छैन। त्यो भएको कारणले गर्दाखेरि यो चाहिँ सामाजिक कुरो हो, यो चाहिँ सामाजिक न्यायको कुरो हो, यो जनतालाई प्रत्याभूत हुने कुरा हो। तसर्थ मेयर साहब, अध्यक्षज्यू, चाँडोभन्दा चाँडो चाहिँ पत्र पठाउन हामी सबै भाषामा आग्रह गरिरहेका छौँ। हामीलाई यहाँ नारा जुलुस गर्न मन छैन, हामीलाई यहाँ गेट अगाडि उफ्रिन मन छैन, यहाँ तपाईँलाई हामीलाई तमासा देखाउन मन छैन। तपाईँ जस्तो चाहिँ अरू 2-3 वर्षसम्म चाहिँ एउटा माइक बोकेर कराउँदै हिँड्ने हामीलाई फुर्सद पनि छैन, धेरै काम गर्नुपर्ने छ। तसर्थ चाँडोभन्दा चाँडो पत्र पठाएर धरानी जनतालाई सम्बोधन गरेर यो वार्ताबाट आजै निकास निकाल्नको लागि यहाँलाई चाहिँ हामी विनम्रतापूर्वक आग्रह गर्छौँ। हामीले सबै साथीहरूलाई धैर्य भएर बस्न आग्रह गरेका छौँ। हामी आज चाहिँ नाराबाजी भन्दा पनि हामी चाहिँ धरना दिने कार्यक्रम रहेकोले हामी शान्तै भएर बस्छौँ। तर शान्त बस्दाको पराकाष्ठ नागो र समय चाहिँ घड्किँदै गयो र त्यसबाट फेरि अरू चाहिँ परिस्थिति उत्पन्न भयो भने त्यो त फेरि स्थानीय सरकार प्रमुखले जिम्मा लिनुपर्छ। तसर्थ चाहिँ सुन्दै हुनुहुन्छ होला भित्र, नसुने पनि तपाईँलाई सुनाउने साथीहरू छन्, लाइफमा बसिराख्नुहुन्छ, सामाजिक सञ्जाल तपाईँको राम्रो छ, गाली गर्न पनि भ्याउनुहुन्छ, हेर्न पनि भ्याउनुहुन्छ, रुन पनि भ्याउनुहुन्छ, नाच्न पनि भ्याउनुहुन्छ, होइन, मैलो मैलो लुगा लाएर फोटो खिच्न पनि भ्याउनुहुन्छ, खुकुरी भिरेर हिँड्न पनि भ्याउनुहुन्छ, सुनिराख्नु भएकै होला। तपाईँलाई चाहिँ हामी चाहिँ सर्दै गर्छौँ, सम्मानै गर्छौँ। धरान उपमहानगरपालिकाको मेयर हो, हाम्रो पनि हो, तपाईँ सबैको। त्यसले गर्दाखेरि तपाईँलाई चाहिँ चाँडोभन्दा चाँडो हाम्रा मागलाई सम्बोधन गरेर हामीलाई चाहिँ संयम बनाउनको लागि तपाईँकै हातमा चाहिँ सबै कुरो डाँडो पुन्यु रहेकोले यो पत्र चाहिँ चाँडो पठाउन आग्रह गर्दै हामी चाहिँ धैर्यतापूर्वक आन्दोलनमा बसिराख्ने पनि यहाँलाई जानकारी गराउन चाहन्छौँ। धन्यवाद, अभिवादन, नमस्कार, जय धरान, जय नेपाल।
दर्शकवृन्द, नेपाली काङ्ग्रेसका सभापति श्याम पोखरेलले मेयर साहबलाई चाहिँ अहिले वार्ताका लागि पत्र पठाउन अनुरोध गरेका छन्।
मैले चाहिँ तपाईँको अस्तिको मसुल घटाएँ, चाहिँ असार मसान्तले तिर्नु भन्दा हो।
तपाईँको कारणले गर्दा यो गेटमा हल्ला सुरु भएको छ। तपाईँका आन्दोलनलाई पनि साइड गर्नु पर्दैन। संस्था टाइट गरेर म आउनलाई पनि साइड गर्नु पर्दैन। देख्नुभयो, तपाईँको अराजकले गर्दाखेरि अहिले गेटमा फेरि हल्ला सुरु भएको छ। यो तपाईँले नै जिम्मा लिनुपर्छ। तपाईँले एउटा पत्र राखेर कुनै समय लाग्दैन। यो गतिविधि, अहिलेको गतिविधि तपाईँले जिम्मा लिनुपर्छ। त्यसैले मेयर हर्क साम्पाङजी, तपाईँको अराजकले गर्दाखेरि धरानमा अशान्ति भएको तपाईँले बुझ्नुपर्छ। र यो अहिले आन्दोलनको अराजक तपाईँले हो, तुरन्त बाहिर निस्किनुहोस्। तपाईँले अहिले टेबलमा बसेर तपाईँले स्टार्टर लेख्ने कुनै अधिकार छैन। तपाईँ धरानको मेयर हो भने यहाँ बाहिर निस्किनुहोस्, तुरन्त बाहिर निस्किनुहोस्। टेबलमा बसेर स्टार्टर लेख्ने, कसैको धार्मिकतालाई, कसैको दिनचर्यालाई गाली गर्न तपाईँको अधिकार छैन। तपाईँ तुरन्त बाहिर निस्किनुहोस्। यदि मेयर हो भने, होइन भने तपाईँ यो धरान छोडेर जानुहोस्। तपाईँलाई चुनौती छ। यदि तपाईँ धरानको सामान्य मेयर हो भने त्यहाँ बसेर स्टार्टर नलेख्नुहोस् या तुरन्तै बाहिर आएर पत्र बुझाएर जानुहोस्। तपाईँको कारणले गर्दा यहाँ धरानमा अशान्ति फैलेको छ। अशान्तिको मुख्य कारण तपाईँ हो, मेयर हर्क साम्पाङ हो। यो जनताले बुझ्नुपर्छ। कति पनि धरानमा अशान्ति, अराजक र धार्मिक द्वन्द्व, जातीय द्वन्द्वको मुख्य कारण मेयर हर्क साम्पाङ हो। आज नआउला यो दिन, भोलि नआउला पर्सि आउला यो दिन हुन्छ। तपाईँ त्यहाँनिर जातीय द्वन्द्वबाट तपाईँ कहाँ जानुहुन्छ? तपाईँले अरू जातले तपाईँले जाँच रहन्छ। तपाईँ आफ्नै जातीय द्वन्द्वको जातीय द्वन्द्वमा धरानले लाने हुनुहुन्छ, तर यो जातीय द्वन्द्वले तपाईँलाई राख्छ राख्दैन, यो धरानको तुरन्तै बाहिर आउनुहोस्। मेयर हर्क साम्पाङजी, तपाईँले यतिसम्म बसेर स्टार्टर लेख्दै बस्ने काम छैन। धन्यवाद।
आदरणीय आन्दोलनरत दलका साथीहरू, धरानवासी आदरणीय व्यक्तित्वहरू, हामीले 11 बजे वार्तामा बोलाउने भन्ने अस्तिको मौखिक निर्णयलाई पत्र मार्फत चाहिँ आउनको लागि धैर्य गरेर हामीले 11 बजेसम्म धरनाको कार्यक्रम स्थगित गरेका थियौँ। यसलाई कमजोरी सम्झेर अब 1 बज्ने बेला हुन लागिसक्यो। एउटा पत्र, दुई लाइनको पत्र बनाउनलाई
2 घण्टासम्म पर्खाउने हो भने अब धैर्यताको बाँध टुट्न सक्छ। त्यसैले सुन्ने गरी भन्दैछौँ हामी अब आधा घण्टा घडी हेरेर आधा घण्टा हामी धैर्य गर्छौँ, होइन भने पत्र टाइप गर्न अब हामी भित्र आफै आउँछौँ। फेरि हेर्दा रहोस्, यसलाई कमजोरी सम्झिने भित्र बसेर फेसबुकमा आफूको स्ट्याटस लेखेर बस्ने अनि यहाँ बाहिर जनतालाई कुनै सडकमा राख्ने नियत हो भने त्यो स्ट्याटस पनि हामी आफै लेखिदिन्छौँ, नगरपालिकाको कुर्सीमा पनि हामी बस्न जान्दछौँ। त्यसैले घडी हेरेर मैले भने सबै दलको सबै आन्दोलनकारी सबै जनताको तर्फबाट आधी घण्टाभित्र हामीलाई सम्बोधन गरिएन भने सुरक्षाकर्मीलाई हामी आग्रह गर्न चाहन्छौँ, तपाईँहरूलाई पनि चाहिँ आमा चकाली गाली गरेर फेसबुकमा लेख्ने मेयर हर्क साम्पाङ हो। त्यसैले हामी भित्र छिर्न खोज्दा तपाईँले गेट खाली गर्नुपर्छ र सुरक्षा निकायका साथीहरूलाई हामी आग्रह गर्न चाहन्छौँ। होइन भने आधी घन्टाभित्रमा पत्र आएन र वार्तामा बोलाइएन भने हामी साथ जनपद प्रहरीको देशमा भित्र हुनुहुन्छ र स्वास्थ्यको देशमा भित्र हुनुहुन्छ र म पनि आइजिपी समूहलाई सम्बोधन गर्न चाहन्छु। पुलिसलाई तथालान गर्ने 753 जना मेयर मध्येको पहिलो मेयर हर्क साम्पाङ हो। पुलिसलाई छाना लेखेर पनि छाना पनि बोलेर फेसबुकमा लेख्ने हर्क साम्पाङ हो। त्यसैले उहाँलाई सुरक्षा दिने कसले दिने, किन दिने, किन दिने? यदि राज्यको अङ्ग हो भने जनताको मागलाई सम्बोधन गर्न किन चाहिँ तपाईँको 15 दिनसम्म लाग्ने? त्यसले गर्दाखेरि मैले भनेको चाहिँ आधी घन्टा 10 मिनट सकिसक्यो, अब 20 मिनटभित्रमा पत्र आएन भने सुरक्षा निकायका साथीहरूलाई गेट खाली गर्नलाई हामी हार्दिक आग्रह गर्छौँ। र हामी पनि अब हामी सबैको धैर्यताको अन्तिम बादमा छौँ। तसर्थ कमजोरी नसम्झोस्, बलिदानी दिन तयार छ साथीहरू, यो हेक्का राख्न अनुरोध गर्न चाहन्छौँ। मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर। घरेलु जनतालाई एकता पाइँदैन, घरेलु जनतालाई एकता पाइँदैन। समस्या मेयर मुर्दाबाद, समस्या मेयर मुर्दाबाद, छाना बोल्ने मेयर मुर्दाबाद, छाना बोल्ने मेयर मुर्दाबाद। जनताको मागलाई सम्बोधन गर, जनताको मागलाई सम्बोधन गर। मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर। कैलाशका मेयर मुर्दाबाद, कैलाशका मेयर मुर्दाबाद। घरेलु जनतालाई एकता पाइँदैन, घरेलु जनतालाई एकता पाइँदैन, घरेलु जनतालाई एकता पाइँदैन, घरेलु जनतालाई एकता पाइँदैन। मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर। घरेलु जनतालाई झट्का पाइँदैन, घरेलु जनतालाई झट्का पाइँदैन, घरेलु जनतालाई झट्का पाइँदैन। मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर। घरेलु जनतालाई झट्का पाइँदैन, घरेलु जनतालाई झट्का पाइँदैन, घरेलु जनतालाई झट्का पाइँदैन, घरेलु जनतालाई झट्का पाइँदैन। मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर। घरेलु जनतालाई झट्का पाइँदैन, घरेलु जनतालाई झट्का पाइँदैन, घरेलु जनतालाई झट्का पाइँदैन, घरेलु जनतालाई झट्का पाइँदैन। साना बोल्ने मेयर राजीनामा दे, साना बोल्ने मेयर राजीनामा दे, साना बोल्ने मेयर राजीनामा दे। घरेलु जनतालाई गाली गर्ने मेयर राजीनामा दे, प्रहरी प्रशासनलाई गाली गर्ने मेयर राजीनामा दे, प्रहरी प्रशासनलाई गाली गर्ने मेयर राजीनामा दे, प्रहरी प्रशासनलाई गाली गर्ने मेयर राजीनामा दे। घरेलु जनतालाई भित्र जानुपर्ने अवस्था हो कि होइन अथवा वार्तामा बस्न लायक छ कि छैन त्यो पत्र, त्यसलाई अध्ययन गर्दै हुनुहुन्छ र उहाँहरू एउटा छलको मिति बसेर मलाई लाग्छ उहाँहरू भित्र जाने कि नजाने तय गर्नुहुनेछ। र यस बिचमा हामी सम्पूर्ण यहाँ उपस्थित हुनुभएका जनसमुदायहरूलाई एकीकृत भएर यो गेट अगाडि आइदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरूले त्यो पत्रलाई अध्ययन गर्दै हुनुहुन्छ र उहाँहरूले त्यो पत्रको सम्बन्धमा आफ्नो धारणा समेत यहाँहरू समक्ष राख्नु हुने नै छ। र त्यतिन्जेलको लागि कृपया वरपर बस्नुभएका सम्पूर्ण जनसमुदायहरूलाई एकीकृत भएर यो गेट अगाडि आइदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, हामी वार्ता सफल नभइन्जेलसम्म, वार्ता नटुङ्गिन्जेलसम्म यहीँ धरना दिएर बस्नेछौँ र त्यसो हुँदाखेरि यहाँहरू टाढा टाढा रहनुभएका सम्पूर्ण जनसमुदायहरू यहाँ आइदिनु हुनको निम्ति हामी यो पत्र वाचन गर्न लागिरहेको छु। 10 दलीय संयुक्त सङ्घर्ष समिति धरान विषय वार्तामा सहभागी हुने बारे प्रस्तुत विषयमा केही समय अगाडि धरान खानेपानी व्यवस्थापन बोर्डद्वारा खानेपानी महसुल बापतको शुल्क वृद्धि भएको सन्दर्भमा असहमति स्वरूप आन्दोलनरत रहनु भएकोमा सो सम्बन्धी आवश्यक छलफल तथा सहमतिको लागि तपसिल बमोजिमको मिति र समय र स्थानमा एक एक गरी जम्मा 10 जना प्रतिनिधि पठाइदिनु हुन अनुरोध छ। तपसिल 2081 4 27 गते मिति समय दिनको 2 बजे धरान उपमहानगरपालिकाको कार्यालय सभा हलमा भनेर लेखिएको छ र यसमा हस्ताक्षर हर्कराज राई नगर प्रमुखले गर्नुभएको छ र यो पत्र यो वार्ताको निम्ति आएको छ र यो पत्रको विवरण अनुसार लाग्छ अब 10 दलका साथीहरूले आफ्ना प्रतिनिधिहरू तय गरेर वार्तामा जानु हुने नै छ र यो यसको सम्बन्धमा पनि उहाँहरूले यहाँहरू समक्ष धारणा अवश्य राख्नुहुने नै छ र हामी पनि यो वार्ता नटुङ्गिन्जेलसम्म हामी यो धरना कार्यक्रमलाई छोड्ने छैनौँ। हामी सम्पूर्ण 10 दलका कार्यकर्ताहरू र शुभचिन्तकहरू, त्यसका साथै हामी नागरिक समाजहरू पनि यहाँनिर निरन्तर खबरदारी गर्न हामी उभिरहनेछौँ, धरनामा बसिरहनेछौँ र हामी नागरिक समाजको तर्फबाट पनि के खबरदारी र सचेत गराउन चाहन्छौँ भने जनतालाई राहत दिने भन्दा तलको कुनै पनि सम्झौताहरू यहाँहरूले नगर्नुहोला। 10 दलका प्रतिनिधिहरूले जनतालाई मेयर हर्क साम्पाङले जस्तो नढाँट्नु होला र यो मूल्य वृद्धि निशर्त रूपमा फिर्ता लिएर मात्रै वार्ता टुङ्ग्याउनु होला भनेर हामी आग्रह गर्न चाहन्छौँ। र हामी नागरिक समाज निरन्तर यहाँ खबरदारी गर्नको निम्ति उपस्थित भइरहनेछौँ र हामीलाई फेसबुक मार्फत हेरिरहनुभएका धराने नागरिकहरूलाई पनि म आग्रह गर्न चाहन्छु कि अब वार्ता सुरु हुन सक्ने सम्भावनाहरू देखिएको छ, तसर्थ खबरदारी गर्नको निम्ति तपाईँहरू घर घरबाट अब नगरपालिका यो उपमहानगरपालिकाको कार्यालय अगाडि आइदिनु हुनको निम्ति र खबरदारी र सचेत गराउनको निम्ति 10 दलका प्रतिनिधिहरूलाई र वार्तामा बस्ने मेयरलाई खबरदारी गर्न सचेत गराउनको निम्ति हाम्रो उपस्थिति अत्यन्तै जरुरी छ र हाम्रो उपस्थिति जति भयो हाम्रो उपस्थितिको सङ्ख्याले पनि उहाँहरूलाई सचेत र खबरदारी गराउनेछ र त्यसो हुँदाखेरि वार्ता निशर्त रूपमा मूल्य वृद्धि फिर्ता नभइन्जेलसम्म, नटुङ्गिन्जेलसम्म हामी नागरिक समाजले पनि यो खबरदारी कार्यक्रममा, यो धरना कार्यक्रममा उपस्थिति जनाइरहनु पर्ने आवश्यकता भएको छ। र त्यसो हुँदाखेरि तपाईँ घर घरमा बसेर फेसबुक हेरेर बसिरहनु भएको छ र आफ्नो धारणा बनाइरहनु भएको छ भने कृपया यो मूल्य वृद्धि फिर्ती गराउनको निम्ति तपाईँहरू यो नगरपालिकाको गेट अगाडि आइदिनुको निम्ति र वार्ता नपुगिन्जेलसम्म धरनामा बसिदिनु निम्ति हामी आग्रह गर्न चाहन्छौँ।